तपाईँ हुतियार नालायक नेपाली भएपछि त यस्तै त हुन्छ नि।
सुन्नु न, त्यति बेला तपाईँहरूले सुरुवात गरिदिएको भए आजसम्म त हुन्थ्यो होला नि त।
राज संस्थाले सुरुवात गरिदिएको भए, राज संस्थाले
तपाईँहरूले सुरुवातै नगरिदिने
होइन, उनीहरूले ढाकेर राखेका छन्।
सुरुवात गरिदिएको भए।
त्यो तिमीले चाहिँ च्यादर चाहिँ निकालेर तपाईँले सुन्नुहोस् न, तपाईँले यति यता सुन्नुहोस्, तपाईँले यति कुरा काट्नेले अब उनीहरूले चाहिँ लेखेर राखेका छन्, उनीहरूले कसैलाई दिएनन्।
होइन, अहिले 4 महिना आएकोले गर्न सकेन भनेर चाहिँ विरोध गर्दा त अलिक फरक होला नि त।
अहिले त युरेनियम चाहिँ अमेरिकालाई दिनु पर्यो, यो चाहिँ इन्डियालाई दिनु पर्यो, यस्तै कुरा छ। तर त्यो हुन नदिएर जुन चाहिँ खनिज पदार्थ हामीसँग छ, हाम्रो सम्पदा छ, त्यो हामी अब उत्खनन गरेर हामी प्रयोग गरौँ। इन्डियाबाट आउने सामान चाहिँ अब तेल पनि रोकौँ, ग्यास पनि रोकौँ, इन्डियाबाट आयात कारोबार बन्द गरौँ। इन्डियासँग चाहिँ जबसम्म चाहिँ इन्डियाले हाम्रो चाहिँ भूमिबाट उसको सेना फिर्ता गर्दैन तबसम्म इन्डियासँग चाहिँ कुनै वार्ता पनि नगरौँ, कुनै कारोबार पनि नगरौँ, उसका सामान प्रयोग पनि नगरौँ, उसका सामान बहिष्कार गरौँ। हामी हाम्रो आत्मनिर्भर बनाउँ, आत्मनिर्भर अर्थतन्त्र लागू गरौँ। अब गरौँ, अब गरौँ, अब गरौँ। त्यसको लागि चाहिँ तपाईँले वैदिक वैज्ञानिक राम राज्य व्यवस्थाको खाँचो पर्यो।
तपाईँले यो भने तपाईँले भनेअनुसार
अहिलेको व्यवस्थाले गर्दैन, राम राज्य व्यवस्थाको खाँचो पर्यो के यही उत्खनन गर्नको लागि राम राज्य व्यवस्था चाहियो।
सुन्नु न, तपाईँले यो भनेअनुसार त अब इन्डियाको केही चिज नि प्रयोग नगरौँ भन्ने हो भने त नेपालीहरूले माटो खाएर बस्नुपर्छ क्या।
तपाईँको सोच त्यस्तो, माटो खानुहोस्, तपाईँ माटो खानुहोस्, हामी चाहिँ अन्न खाने आनन्दले रमाउने हामी छौँ। हामी चाहिँ त्यो इन्डियाकोसँग इन्डियाले चार चारचोटि चाहिँ नाकाबन्दी लगायो। 2000 पहिलो संविधान चाहिँ 2019 सालमा जारी भयो, राजा महेन्द्रले जारी गरे, त्यहाँ चाहिँ पहिलो नाकाबन्दी गर्यो। 2067 सालमा अर्को चाहिँ जसले इन्दिरा गान्धीले गरिन्, अर्को 45 सालमा चाहिँ 2045मा राजीव गान्धीले गरे, 2072मा नरेन्द्र मोदीले गरे। अहिले अघोषित छ, कहिले चिया रोक्छ, कहिले अलैँची रोक्छ, कहिले सुपारी रोक्छ, कहिले बेसार रोक्छ, कहिले अदुवा रोक्छ, यस्तै किसिमले किचकिच किचकिच गरिराखेको छ। इन्डियाले तपाईँलाई उठ्नै दिँदैन, हुने खानै दिँदैन, जहिले पनि गरिबीमा राख्न चाहन्छ। यति कुरा तपाईँले किन पत्याउनुहुन्न?
त्यो त मलाई थाहा भयो, मैले भने नि त त्यो थाहा छ क्या।
छैन, भात थाहा छैन, तपाईँले बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ।
मैले बुझेर बुझ पचा होइन क्या। तपाईँको एउटा टोल बनाउनलाई तपाईँको घरको छिमेकी आवश्यक पर्छ क्या। तपाईँ छिमेकीसँग नमिलेपछि तपाईँको टोल कसरी बन्छ भन्नु न।
होइन, यस्तो तपाईँको मनस्थिति इन्डियाले बुझिया छ। इन्डियनहरू सबै हतियार छन्, यिनीहरूको कसैको दम छैन हामीसँग चाहिँ यो बराबरी गर्ने। हाम्रो सेना छ, त्यसलाई फिर्ता गर्न पनि इन्डियनहरूले नेपालीहरूले सक्दैनन्। यिनीहरू नेपालीले जे भन्यो त्यही गर्छन्, नेपाली हतियार छन् भनेको छ। तपाईँको सबै आत्मसातमा सबै चिनिया छ, बुझिया छ, तपाईँलाई त्यही भएर हेपिया छ। अनि फेरि इन्डियन विरुद्ध यस्तो गऱ्यो भने किन भन्नुहुन्छ तपाईँ? तपाईँ इन्डियाको दास हो, तपाईँ दास भएर बस्नुहोस्।
मैले इन्डियाको दास हो भन्न खोजेको छैन क्या।
अब अन्तिमतिर जाऊँ। राज संस्था कुरा गर्नुभयो, सीमा मिचिएको कुरा गर्नुभयो, इन्डियन सेना नेपालमा बसेको कुरा गर्नुभयो। इन्डियन सेना जहाँ लिपियाधुरामा बसिरहनु भएको छ, उनीहरू भनेको राजा महेन्द्रको पालामा आएको छ। त्यसपछि राजा महेन्द्र पनि जानुभयो, त्यसपछि वीरेन्द्रजी आउनुभयो, उहाँ पनि जानुभयो, ज्ञानेन्द्रजी आउनुभयो, जानुभयो। त्यो बेला चाहिँ फिर्ता गर्न नसकेको नेपालको भूमि अहिलेको सरकारसँग तपाईँ कुन अपेक्षाले, कुन आधारमा चाहिँ फिर्ता लिन सकेन भन्नु?
तपाईँको बुद्धिलाई चाहिँ मैले नमस्ते गरेँ के अघिको मान्छे नालायक भयो, अब बाजेले गर्न सकेनन्।
होइन, भनेपछि राजा पनि नालायकै हो है, त्यो राजा पनि नालायकै भयो, त्यो महेन्द्र नालायकै भयो है।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, बाजेले यता सुन्नुहोस् न, यता सुन्नुहोस्, बाजेले यता तपाईँले बिचमा बोल्नुहुनेछ, तपाईँ पूर्वाग्रही हुन्छ, राज संस्थाप्रति तपाईँ पूर्वाग्रही हुनुहुन्छ। राजाले राम्रो गरेको, राजाले यो मुलुक जोगाइदिएको, राजाको सकारात्मक पक्ष अहिलेसम्म तपाईँलाई थाहा छैन।
अनि त्यो बेला भूमि जोगाउन सकेन त, लिपिलेख लिम्बियाधुरा त दिए नि त।
तपाईँ सुन्नुहोस् न, तपाईँ विदेशीको पैसा खाने, विदेशीका कुरा गर्ने, विदेशीको झोला बोक्ने, विदेशी दलाल भएर बाँच्नु भएको छ कि नेपालमा? तपाईँ नाम मात्रको नक्कली नेपाली हो।
होइन, मैले भन्न खोजेँ लिपुलेख लिम्पियाधुराकै कुरा गर्दाखेरि त्यो बेला त राजाले दिए हो नि त।
तपाईँ नाममा नेपाली नागरिक छ, तर चाहिँ स्वार्थ सिद्धि विदेशीको गर्ने। त यस्तै किसिमका नालायक नेपालीहरू छन्, विदेशीका दलाल भएर चाहिँ नेपाललाई कमजोर बनाएका नेपालीहरू छन्। हामी त्यहाँ छुट्याउनुपर्छ। त्यसै हाम्रो अन्तर्सङ्घर्ष त्यसैमा छ। अहिले चाहिँ दलाल नेपालीहरू र चाहिँ राष्ट्रवादी नेपालीहरू बिच अन्तर्सङ्घर्ष छ।
होइन, मैले भन्न खोजेँ त लिपुलेख लिम्बियाधुरा त
सक्यो कि तपाईँको उत्तर केही छैन।
लामो भयो।
1950मा त।
तपाईँको त्यही कचकच गर्नुहुन्छ, तपाईँको प्रश्नको केही छैन प्रश्न।
सुन्नु न, तपाईँले राजा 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 भन्नुहुन्छ क्या। हिजो राजा हुँदा तपाईँ यसरी चाहिँ मजाले बोल्न पाउनुहुन्थेन क्या। आज चाहिँ गणतन्त्रमा मजाले चाहिँ यसरी बोल्न पाउनुहुन्छ, उफ्रिन पाउनु भएको छ क्या। अनि तपाईँले हामीलाई उठाइ हुतियार भन्ने
यो तपाईँले त्रिभुवन विश्वविद्यालय कसले खोल्यो? राजा त्रिभुवनले खोले के। अनि चाहिँ अब चन्द्र शमशेरले त्यहाँ पहिले हाई स्कुल खोलेका थिए जम्मा, दरबार हाई स्कुल। त्यसपछि अहिले सबै शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा जति पनि छन् सबै नेपालीहरू शिक्षित बनाउने काम राजाहरूले नै गरेका हुन्। राजाले देखाइदिएको बाटोकै गरेका हुन् कि त्यो राजाको गुण किन बिर्सनुहुन्छ तपाईँ?
राजा सुन्नु न, राजाले गरेको गुण मैले बिर्सिएको छैन क्या।
किन यति राज संस्थाप्रति
राजा
अहिले भर्खर भन्दै हुनुहुन्छ त राजाको पालामा बोल्न पाइन्थ्यो, अहिले बोल्न पाइन्छ, राजाको पालामा पनि बोल्न पाइन्थ्यो।
सुन्नु न, राजाको पालामा मैले भोगेको कुरा क्या, म पनि राजाको पालामा भोगेको मान्छे हो क्या, मलाई पनि थाहा छ अलिकति।
राजाले सुनेछ त
राजाको पालामा दलितलाई बोल्न दिइन्थेन, छुवाछुत धेरै हुन्थ्यो राजाको पालामा, दलितलाई हेपिन्थ्यो।
त्यो फेरि तपाईँले राजा तपाईँको सुन्नुहोस् न, तपाईँको अध्ययन रहन्छ, तपाईँको अध्ययन रहन्छ।
त्यो म आफू भएर भोगेको छु क्या। तपाईँले चाहिँ त्यो कुरो नगर्नु न।
राजा महेन्द्रले 2000 19 सालमा जब चाहिँ नयाँ संविधान पञ्चायती संविधान बनाए त्यति बेला चाहिँ यो दलित जात नै चाहिँ छुवाछुत प्रथा त्यति बेला अन्त गरेका हुन् कि
त्यही राजाले छुट्यायो हुन्। जुत्ता सुन्नु न, जुत्ता सिलाउनुलाई सार्की सुन्नु न, म भनिदिन्छु क्या, मलाई पनि थाहा छ, म पनि त्यसको अध्ययन छु क्या।
तपाईँले होइन राजाप्रति तपाईँको राजा सुन्नुहोस् न, राजा सुन्नुहोस् न, राजा यता सुन्नुहोस् न, राजाप्रति तपाईँहरू पूर्वाग्रही हुनुहुन्छ, राजालाई शत्रु देख्नुहुन्छ, राजाले चाहिँ गरे भन्नुहुन्छ।
मैले राजालाई शत्रु देखाएँ होइन क्या,
एउटा राजाको ठाउँमा हजारौँ राजा भए त्यहाँ अहिले पनि यो बालेन शाह पनि राजाभन्दा कम छैनन्, सुतम गुरुङ पनि राजाभन्दा कम छैनन्, यिनीहरू चाहिँ जङ्गबहादुर जस्ता कम छैनन्।
त्यही भएर त मुर्दाबाद र जिन्दाबाद भन्न पाइएको छ नि त।
होइन, जिन्दाबाद भन्न जिन्दाबादले तपाईँको पेट भर्नुहोस्, यो उटपटाङ कुरा नगर्नुहोस्, अरू कुरा अरू राम्रा कुरा गर्नुहोस्।
त्यसमा अन्तिम क्वेसन है त,
यो खालि गाली गलोजमा मात्रै ल्याउनुहुन्छ, भन्दै भन्दाखेरि गाली गलोजमा ल्याएर टुङ्गाउने भने यो अलिक दर्शन सिद्धान्त नीति कार्यक्रमका कुरा गर्नुहोस् न।
त्यसो भए अन्तिम क्वेसन है त।
पानी खान्न खै।
हिजो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई रोड सो गर्दै एकदमै भव्यताका साथ स्वागत गरियो एयरपोर्टमा र उनले आक्रोशित भएर प्रफुल्लित भएर के भने ज्ञानेन्द्रले त सकेन, यहाँ सक्छ कसैले भन्ने किसिमको घमण्डीपूर्ण दम्भपूर्ण कुरा गरेका छन्। के उनको ज्ञानेन्द्रले नसक्या हो यो? ज्ञानेन्द्रलाई ढालेको उनीहरूले हो?
होइन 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 होइन, उनले आफ्नो अभिव्यक्ति व्यक्त गरे, मैले के प्रतिक्रिया दिनु छ भन्नुहोस् त? उनले आफ्नो जे मन लाग्यो भने सत्य कुरा, त्यसलाई मैले के टिप्पणी गर्नु छ?
अन्तमा
ज्ञानेन्द्रलाई मानेन उनले।
होइन, मान्नु नमान्नु उनको कुरा हो। तपाईँले हामीले यो सातौँ संविधान मान्दैनौँ, यो सरकार मान्दैनौँ, हामी हाम्रो व्यवस्था मान्छौँ, हामी भन्छौँ, हाम्रो आफ्नो कुरा हो। त्यो उनीहरूको कुरा हामीले किन भन्नु पर्यो? यो अहिले किन टिका टिप्पणी गर्नु छ?
पूर्व प्रधानमन्त्री हो नि त उहाँ जे भए पनि।
भए पनि नभए पनि तपाईँको कुरा, तपाईँका मन्त्री हुन्, तपाईँले गर्नुहोस्।
अन्तमा हामीले सोध्न बिर्सेको, तपाईँले भन्न छुटेको कुरा केही छ भने भनिदिनुहोस्।
यसो छ, अहिले नेपालमा हाम्रो छाडा समाज छ, अनुशासन पनि छैन, नैतिकता पनि छैन, र चाहिँ एकाअर्कामा मर्यादा पनि छैन, मर्यादाविहीन समाज छ अहिले।
नसोध्नु।
र हाम्रो चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच भन्ने शिक्षै त्यस्तो छ। त्यसकारण चाहिँ यसको सट्टामा हामी चाहिँ अहिले कता नैतिक शिक्षा लागू हुनुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामी धार्मिक हुनुपर्छ। धर्ममा चाहिँ स्वर्ग नर्क पाप पुण्य हुन्छ। हामी सबै चाहिँ हामी जति पनि नेपाली छौँ अनि चाहिँ त्यो अधर्मी विधर्मी पनि छन्, तिनीहरू पनि त्यहाँ स्वधर्ममा फर्कने र सबै वैदिक सनातन धर्मको जगेर्ना गर्ने र नेपालमा चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्थादेखि अर्को विकल्प छैन, धार्मिक राज्य व्यवस्था चाहिन्छ। हामी अधर्मको हाबी छ, नेपाल इसाईकरण भएको छ र यसले धेरै समस्या सिर्जना गरेको छ। त्यस कारण चाहिँ यसको मुक्तिको लागि हामी सबै सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीमा लागेकाहरू पार्टी पनि छोडिदिनुहोस्, पार्टीबाट केही हुनेवाला छैन र सबै चाहिँ अब यो दलविहीन राज्य व्यवस्था, धार्मिक व्यवस्था र यो सत्यमा राम राज्य भनेको सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, भ्रष्टाचारको मुहानको रहेका मन्त्री र मन्त्रालय पनि नहुने, दलहरू पनि नहुने, तर सत्ता पक्ष र प्रतिपक्ष भने हुने वैदिक वैज्ञानिक राम राज्य व्यवस्थामा सबै लागू मात्रै देशको कल्याण हुन्छ, नत्र हुँदैन। अहिले सबै यो चाहिँ शिक्षै खराब छ, पश्चिमा शिक्षा छ। अहिलेको हाम्रो चाहिँ नैतिक वैदिक संस्कृत योग गुरुकुल आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गरौँ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा, न्याय र निर्वाचन पानी समितिलाई चाहिँ मौलिक अधिकार कायम गरौँ, यसैमा हाम्रो कल्याण हुन्छ। र यो सातौँ संविधानको सुनमा आठौँ संविधानको पक्षमा हामी जनमत सिर्जना गरौँ र चाहिँ हामी सबै नयाँ किसिममा नेपालको आमूल परिवर्तन अथवा नेपालको काया पलट गर्नमा हामी सबै सोच राखौँ, अगाडि बढौँ। हामीमा राष्ट्रियता बलियो बनाउनुपर्छ। आफैमा चाहिँ कोचिङ गरेर विदेशीको इसारामा हामी चाहिँ नाच्ने भाँड्ने यसो उसो गरेका छौँ अहिले। त्यो विदेशीको इसारामा भन्दा पनि हामी नेपाली नेपालीलाई माया गरौँ, नेपाली नेपालीमा भाइचारा गरौँ, नेपाली नेपालीमा अपनत्वपन काम गरौँ र राष्ट्रियता बलियो बनाउँ, यसैमा हाम्रो कल्याण हुँदैछ भन्दैछ। यही भन्दै मैले मेरो कुरा राखेँ। जय श्रीराम, जय।
जय श्री।